फौजदारी मुद्दामा संलग्नलाई माफी र त्यस्तो मुद्दा फिर्ता नहुने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले त्यस्तो प्रावधानसहित केही नेपाल ऐन संशोधन विधेयकको प्रतिवेदन मस्यौदा तयार पारेको छ। प्रतिवेदनको मस्यौदा उप बिहिबार समितिको बैठकमा छलफल हुँदैछ। सरकारले मुलुकको राजनीतिक प्रणालीसँग असहमति राखेर हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेको कुनै राजनीतिक दल वा समूह राज्यसँगको सहमतिले शान्तिपूर्ण राजनीतिमा आए फौजदारी मुद्दा समेत फिर्ता लिन सक्ने गरी विधेयक ल्याएको थियो। शान्तिपूर्ण राजनीतिमा आउनु अगाडि त्यस्तो राजनीतिक दल वा समूहका व्यक्तिलाई लागेको फौजदारी मुद्दामा माफी वा त्यस्तो मुद्दा नै फिर्ता लिन सक्ने प्रावधान संसदीय समितिमा पुगेपछि हट्ने भएको हो। सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा संशोधन गरेर शान्तिपूर्ण राजनीतिमा आएका दल वा समूहका नेता तथा कार्यकर्ताको जुनसुकै अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन सक्ने व्यवस्था प्रस्ताव गरेको थियो। यस्तो व्यवस्थाको चौतर्फी विरोध भएपछि संसदीय समितिले शान्तिपूर्ण राजनीतिमा आएकै आधारमा राजनीतिक दल वा समूहका नेता कार्यकर्तालाई फौजदारी मुद्दामा माफी वा त्यस्तो मुद्दा फिर्ता लिन सकिने प्रावधान हटाएर विधेयकको प्रतिवेदन तयार पारेको हो। कानून न्याय तथा मानवाधिकार समितिकी सभापति विमला सुवेदीका अनुसार केही नेपाल ऐन संशोधन विधेयकको दफा 64मा यस सम्बन्धी व्यवस्था प्रस्तावित थियो। प्रतिवेदनमा प्रस्तावित विधेयकको दफा 64 नै हटाइएको छ। 7 पुस 2081मा यो प्रावधानमाथि संसदीय समितिमा छलफल भएको थियो। उक्त बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया पनि उपस्थित थिए। त्यसदिन मन्त्री चौरसियाले प्रस्तावित व्यवस्था फौजदारी मुद्दामा माफी र मुद्दा नै फिर्ता हुन सक्ने भन्ने विषयमा आम जनताबाट विरोध भएपछि फिर्ता लिएको बताए। कानून मन्त्री चौरसियाको यस्तो अभिव्यक्ति समेतका आधारमा संसदीय समितिले विधेयकको प्रतिवेदनको मस्यौदा तयार पारेको हो। यो विधेयक तत्कालीन कानून मन्त्री धनराज गुरुङले 26 वैशाख 2080मा संसदमा ल्याएका थिए। नेपाल सरकार वादी भई चलाइएका जुनसुकै मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन भए पनि फिर्ता लिन सकिने प्रावधानकै कारण यो विधेयक अगाडि बढ्न सकिरहेको थिएन। फौजदारी कसुरमा संलग्नले राजनीतिक आवरणमा छुट पाउन सक्ने भनेर सरकारवालाहरूले शान्तिपूर्ण राजनीतिमा आएकै आधारमा राजनीतिक दल वा समूहका नेता कार्यकर्तालाई फौजदारी मुद्दामा माफी र त्यस्तो मुद्दा फिर्ता लिन सकिने प्रावधानको विरोध गरेका थिए। राजनीतिक आवरणमा भएका नरसंहारका दोषीलाई उन्मुक्ति दिन लागि भन्दै राष्ट्रिय मानवाधिकार आयोगले समेत प्रस्तावित व्यवस्थाको विरोध गरेको थियो। संक्रमणकालीन न्यायका संरचनालाई समेत प्रभावित पार्ने गरी विधेयक अघि बढाइएको भन्दै आयोगले आपत्ति जनाएपछि सरकार पछि हट्न बाध्य भएको हो। संसदीय समितिले त्यस्तो व्यवस्था हटाएर विधेयकको प्रतिवेदन तयार पारेकाले अब फौजदारी मुद्दामा माफी हुने गरी कानून बनाउने प्रयास असफल भएको छ। भएपछि संसदीय समितिले तयार पारेको विधेयकको प्रतिवेदन समितिबाट पारित भएपछि सभामा जान्छ। सभाले समेत स्वीकार गरेको खण्डमा पारित भएर राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले समेत पारित गरिसकेपछि पुनः प्रतिनिधि सभामा आउँछ। त्यसपछि सभामुखले राष्ट्रपति कहाँ पठाउँछन्। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनमा रूपान्तरित भएर कार्यान्वयनमा आउनेछ।